विशेष गरी म अझै एउटा सन्दिप लामिछानेसँग सम्बन्धित कुरा नै गर्न चाहेँ। सामाजिक सञ्जालमा सन्दिप लामिछाने लगभग धेरै सक्रिय हुनुहुन्छ। उहाँले गरेको पोस्टले देशमा पोस्ट गर्ने बित्तिकै केही किसिमको एउटा चर्चाको विषय बन्छ, तरङ्ग पैदा हुन्छ। केही दिन अगाडिको एउटा पोस्ट थियो, उहाँले खासै ठुलो कुरा भन्नुभएको थिएन, नेपालीलाई नेपाललाई धन्यवाद भन्नुभएको थियो। सो कुराकोलाई लिएर विभिन्न कमेन्टहरू भए कि उहाँले नेपाली क्रिकेटरलाई छोडेर बाहिर गएर खेल्न लाउनु भएको हो कि होइन भने अचानक धन्यवाद भन्ने जरुरी किन पर्यो भन्ने प्रश्न चाहिँ भ्युवर्सहरूको, फ्यान्सहरूको चाहिँ। यसमा चाहिँ तपाईँ अब पूर्व क्रिकेटर अनि अब नेपाली क्रिकेटलाई नजिकबाट निहालिरहनु भएको सचिवको हिसाबले के भन्न चाहनुहुन्छ?
I think यो प्रश्न यहाँले उहाँलाई सोध्नुपर्छ।
यहाँ आउने भने होला, भन्थ्यौ नि त, सर बिजी हुनुहुन्छ भनेर।
पोस्ट म्याच कन्फरेन्स जस्तो त यो क्रिकेट म्याचको। प्रेस कन्फरेन्स कि क्रिकेटको हुन्छ नि अब।
भयो। स्वागत छ पारसजी तपाईँलाई।
हस्, thank you.
तपाईँलाई पनि कङ्ग्रेचुलेसन्स।
Thank you.
अब विशेष गरी क्रिकेटको ब्याट बलसँग धेरै समय सँगै रहेर पछिल्लो समय नेपाल क्रिकेट सङ्घको सचिव जस्तो पदमा हुनुहुन्छ, आसीन हुनुहुन्छ, क्रिकेटलाई धेरै गरिरहनु भएको छ। आज यो सौन्दर्यसँग सम्बन्धित, विशेष गरी कपालसँग सम्बन्धित यो सलुनको उद्घाटनमा आउनु भएको छ। यसलाई यहाँसम्म चाहिँ केले डोरायो, विशेष गरी इच्छा चाहना भन्दा पनि?
ए होइन, विगतको लगभग 5-6 वर्षदेखि नै म लक्ष्मी दाईकै जुन सलुन छ त्यहाँ कपालहरू काटिरहेको छु र म मात्र होइन, मलाई लाग्छ धेरै जस्तो हाम्रो नेसनल टिमको प्लेयर्सहरू पनि होइन यो सलुनमा कपालहरू काट्नुहुन्छ र एउटा यसलाई प्रोफेसनली भन्दा पनि पर्सनल रिलेसनसिप छ दाईसँग। अनि यहाँ आएदेखि नै they have given me good service भनौँ न। मेरो लागि चाहिँ अब आफ्नो लागि विभिन्न ठाउँमा जानुपर्ने हुने या भनौँ न प्रेजेन्टेसन्सहरू गर्नुपर्ने हुँदाखेरि चाहिँ अब एकदम टाइम पनि कम भएको बेला चाहिँ एकदमै व्यवस्थित तरिकाले उहाँहरूले मिलाइदिनु भएको छ। And more than anything else I'm happy कि आज अब एउटा नयाँ ब्रान्च पनि खुलेको छ कमलादीमै र यो प्रोफेसनल इन्गेजमेन्ट भन्दा पनि यो मेरो पर्सनल रिलेसनसिप हो दाईसँगको। एन्ड भेरी ह्याप्पी that अब दाईको जुन ग्रोथ भएको छ यो ग्रोथमा एउटा सहभागिता मेरो पनि रहेको छ र मलाई उहाँहरूले दिनुभएको सर्भिसदेखि खुसी भएर नै I'm with Lakshmi दाई।
अब क्रिकेटमा त तपाईँहरूलाई अब धेरै सुझबुझले क्रिकेट खेल्नुहुन्छ, सौन्दर्य ब्युटीमा चाहिँ कतिको हुन्छ नि, आफूलाई केयर गर्ने, सेल्फ केयरमा चाहिँ कतिको ध्यान दिनुहुन्छ पारसजीले?
अब सेल्फ केयर भन्दा अब खेल्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा सनस्क्रिन हो हाम्रो लागि। एन्ड अब स्पोर्ट्स प्लेयर्सहरूको लागि चाहिँ अब 8-9 घन्टा मोस्ट इम्पोर्टेन्टली के भन्छ घाममा चाहिँ हुने भएको भएर चाहिँ you have to take care of all of that। त्यसैले अब समय भएको बेला होइन अब आफूलाई टाइम निकाल्ने हो। अनि सेल्फ केयर भनेको I think it's part of everyday routine। Self care सँगसँगै हाइजिन पनि हो। यसलाई एउटा ब्युटी या भनौँ न सौन्दर्यभन्दा बाहिर हेरेर चाहिँ it's more about hygiene। So उहाँहरूले प्रोभाइड गरेको सर्भिस फेसिलिटिज राम्रो छ। I am very happy। So I'm sure फ्युचरमा यहाँहरू पनि आउनुभयो भने you be more than happy Lakshmi hair सलुनको सर्भिसेसहरूबाट।
विगत 6 वर्षदेखि लक्ष्मी सलुनसँग तपाईँ अब पर्सनल रिलेसनको हिसाबले म यहाँ आएँ भन्नुभएको छ। यसले क्रिकेटलाई, नेपाली क्रिकेटलाई यो सलुनसँग आबद्ध गराउने कुनै आगामी दिनमा त्यस्तो कुनै सोच छ त?
See, I don't think this is the right question first of all, किन भन्दा यो कम्प्लिट डिफ्रेन्ट एस्पेक्ट भयो होइन। अब क्रिकेट एक ठाउँमा छ, सलुन एक ठाउँमा छ, तर मैले अघि भने जस्तै
त्यो प्रचारका हिसाबले, एडका हिसाबले ल्याउने, मैले त्यो भन्न खोजेको।
अब त्यो त अब दाईमा डिपेन्ड गर्छ होइन। अब दाईको फाइनेन्सियल ग्रोथहरू के कस्तो छ होइन। अब कहिलेकाहीँ कस्तो हुन्छ, बिजनेसमा लागिसकेपछि एक्सपेक्टेसन्स धेरै हुन्छ होइन। एक्सपेक्टेसन सँगसँगै मान्छेले चाहना पनि त्यही खालको बढ्दै गएको खण्डमा चाहिँ नेपाली क्रिकेटसँग जोडिन सबैजना खोज्नु भएको छ, जुन नेपाल क्रिकेटको लागि चाहिँ एउटा राम्रो पक्ष हो। त्यो सँगसँगै अब हाम्रो लागि अहिले अब भनौँ न अब दाईले भविष्यमा दाईको बिजनेस पर्सपेक्टिभबाट ठुलो ग्रोथ हुन्छ भने I'm sure कुनै टाइममा कमर्सियल पर्सपेक्टिभबाट हामी जोडिन्छौँ होला। तर अहिलेको लागि चाहिँ उहाँले हाम्रो सम्पूर्ण खेलाडीहरूलाई राम्रो सर्भिस प्रोभाइड गर्दै आउनु भएको छ र I hope that continues र इन the future राम्रो भएको खण्डमा why not.
यो प्रश्न म तपाईँलाई नै सोध्न चाहेँ, के छ तपाईँको यो नेपाली क्रिकेटसँग जोडिने कुरामा एउटा विचार हुन्छ नि, उहाँसँग त 6 वर्षदेखि जोडिरहनु भएको रहेछ।
हो, होइन, अहिलेको लागि त सबभन्दा इम्पोर्टेन्ट क्वेसन कि हामीले सर्भिस राम्रो दिने विचार गरेको छ र यो गर्दा गर्दै पनि उहाँहरूले यति धेरै मन पराइदिनु भएको छ। पर्सनल प्रोफेसनल कोसिस गरेर हुन्छ कि हामीले कि सक्दो बेसीभन्दा बेसी राम्रो सर्भिस दिने। बाँकी भयो कमर्सियली जोड्ने कुरा, अब दाइले भने जस्तै धेरै कुराहरू पछि थाहा हुन्छ, अहिले केही भन्न मिल्दैन। र एक्सपेक्टेसन हुँदै गएपछि मान्छेको धेरै कुराहरूको जोड्न थाल्छ, अटोमेटिक जोडिन्छ कि।
हजुर,
अहिले हामीले राम्रो सर्भिस दिने मात्रै खोजेको हो, बाँकी त केही तत्कालको लागि छ।
विशेष गरी अहिले विभिन्न किसिमका क्रिकेटमा स्टेक होल्डर्सहरूको इन्ट्रेस्ट बढिरहेको छ।
हो,
नेपाल प्रिमियर लिग जस्तो प्रतियोगिता पनि भइरहेको छ, विभिन्न स्टेक होल्डरहरूले त्यसमा हात पनि हाल्नु भएको छ। भनेपछि अहिलेसम्म चाहिँ त्यस्तो सोच बनाउनु भएको छैन, आगामी वर्षहरूमा पनि प्लान?
छैन, अहिले तत्कालको लागि हामीले सर्भिस राम्रो कसरी दिने भन्ने त्यसमा मात्रै फोकस छ। लक्ष्मीको जति पनि आउटलेटहरू छ त्यस सबैभित्र कसरी सर्भिस राम्रो गर्न सकिन्छ, बनाउन सकिन्छ र अझै बेसीभन्दा बेसी मान्छेलाई कसरी जोड्न सकिन्छ त्यति मात्रै हो, बाँकी चाहिँ अरू केही छैन।
अब क्रिकेटसँग सम्बन्धित व्यक्ति ल्याएपछि आएपछि क्रिकेटसँग सम्बन्धित केही प्रश्नहरू सोध्छु म। भर्खरै नेपाल प्रिमियर लिग सकियो केही समय अगाडि, त्यसपछि त्यसको धेरै कुरा भयो। जय ट्रफी भर्खरै सकियो, नेपालको सन्दर्भमा एउटा धेरै पछि नयाँ क्रिकेट भएको छ, नयाँ फर्मेटको क्रिकेट, कसरी समराइज गर्नुहुन्छ, कस्तो भयो ओभरअल प्रतियोगिता?
क्रिकेटप्रतिको चासो बढेको छ। अब जय ट्रफी रेड बल क्रिकेट हामीले फेरि रिस्टार्ट गरेका छौँ र भनौँ न प्रधानमन्त्री कपको टप 4 टिम्स यो प्रतियोगितामा सहभागिता जनाए। त्यसैले अहिलेको लागि अब जनकपुर र वीरगन्जमा प्रतियोगिता भयो। मध्य प्रदेशमा दुईवटा राम्रो पिचहरू हामीले क्रिकेट सङ्घले आफै लगानी गरेर त्यो पिचहरू बनायो र त्यो पिचको रेस्पोन्स हेर्दाखेरि एकदम छोटो समयमा पनि it played out well. अब अलिकति क्रिकेटिङ पर्सपेक्टिभ हेर्दाखेरि चाहिँ मेबी स्पिनर्सहरू अलिकति बढी डोमिनेट गरेको हो कि भन्ने पनि कुराहरू आयो, तर त्यो बेस जुन छ त्यो पिचको त्यो हेर्दाखेरि र खेलाडीहरूसँग कुराकानी गर्दाखेरि उहाँहरू एकदमै खुसी केमा हुनुहुन्छ भने यो अब टेस्ट म्याच क्रिकेट खेल्ने एउटा जुन नेपालको सपना छ त्यो सँगसँगै डेज क्रिकेटबाट चाहिँ स्किल एनहान्समेन्टमा चाहिँ एकदमै महत्त्वपूर्ण एस्पेक्ट छ। अनि they very very happy कि यो रेड बल क्रिकेट खेल्न पाउँदाखेरि प्लेयर्सहरूबाट चाहिँ एकदमै पोजिटिभ फिडब्याक हामीले पायौँ। त्यसैले अब यो एउटा सुरुवात हो होइन। आज काठमाडौँभन्दा बाहिर पनि क्रिकेटलाई डिसेन्ट्रलाइज गर्नुपर्छ भन्ने क्रममा हामीले धेरै प्रतियोगिताहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको बाहिर गराउने भन्ने सोच विचारका साथ अगाडि बढ्दाखेरि अहिले धनगढी कैलालीमा महिला प्रधानमन्त्री कप पनि भइरहेको छ भन्ने सँगसँगै अब यो एलिट कप पनि भयो र I'm sure अब हामी अहिले नेपाल क्रिकेट सङ्घ यो हाम्रो 2025को वार्षिक क्यालेन्डर पनि बनाउने लगभग अन्त्यमा पुगेका छौँ। र ह्याप्पी कि क्रिकेटलाई माया गर्ने, क्रिकेटलाई सहयोग गर्ने, क्रिकेटप्रति पोजिटिभ दृष्टिकोण भएको सबै क्षेत्रबाट मान्छेहरू नेपाल क्रिकेटसँग जोडिनु भएको छ र जोडिन खोज्नु भएको छ र आशा गरौँ कि हामी सबै सम्बन्धित निकायलाई चाहिँ नेपाल क्रिकेटसँग जोडिएर चाहे त्यो ब्रान्ड्स होला, स्पोन्सरसिप होला, गभर्मेन्ट नन गभर्मेन्ट सबै एन्टिटी, फ्यान्स सबैले चाहिँ नेपाल क्रिकेटको थ्रु यहाँहरूलाई एउटा फुल एन्टरटेनमेन्ट प्याकेज र सँगसँगै क्रिकेटलाई नै व्यावसायिक रूपमा जिल्ला प्रदेशसम्म लाने प्रयास गरिरहेका छौँ।
अब विशेष गरी मैले जय ट्रफीकै कुरा जोड्न चाहेँ। हाम्रो नेपालका स्टार लेग स्पिनर सन्दिप लामिछानेले केही कुरा उठाउनु भएको छ अम्पायरहरूको विषयमा। योभन्दा अगाडि पनि केही सञ्चार माध्यमहरूबाट कुरा आइरहेको थियो। यो विषयमा चाहिँ क्यानको सचिव र पूर्व क्रिकेटर भएको हिसाबले तपाईँले चाहिँ नेपालको अम्पायरिङलाई चाहिँ कस्तो मानिरहनु भएको थियो पहिला आफू खेल्दाखेरि, अहिले चाहिँ अब उहाँले भनेको कुरा कतिको जायज छ?
संसारभरि नै you look at sports हुनसाथ स्पेसली अम्पायरको डिसिजन भनेको जहिले पनि विवादमा हुने गर्छ होइन। यसलाई अब as a former cricketer over a period of time हामीले धेरै डिस्कसन्सहरू गरेका छौँ कि राम्रो हुनुपर्ने नहुनुपर्ने, खेलाडी हुँदाखेरि क्याप्टेन हुँदाखेरि पनि एन्ड अफ the डेमा हरेक म्याच सकिसकेपछि अम्पायर्स रिपोर्ट भन्ने हुन्छ। त्यो अम्पायर्स रिपोर्टलाई इभ्यालुएट गर्ने पनि एउटा माध्यमहरू हुन्छन्। त्यो इभ्यालुएसन सँगसँगै अब हाम्रो अहिले नेपाल क्रिकेट सङ्घको जुन हामी अघि भर्खरै मैले भने जस्तै क्रिकेटलाई राम्रो गर्ने, व्यवस्थित गर्ने पक्षमा चाहिँ सबै पक्षलाई मिलाएर अझ बलियो बनाउँदै अगाडि लानुपर्छ। अम्पायरिङ स्ट्यान्डर्ड, नेपालको अम्पायरिङ स्ट्यान्डर्ड त्यति नराम्रो पनि छैन, किन भन्दाखेरि आज त्यति नराम्रो भइदिए भए सायद इन्टरनेसनल लेभलमा हाम्रो अम्पायर्सहरू सेलेक्ट पनि हुनुहुन्थेन होला। अब व्यक्तिगत रूपमा अब एउटा सन्दीपजीले गर्नुभएको कुरामा हामी क्रिकेट सङ्घमा हामी छलफल गरिरहेका छौँ, के गर्नुपर्ने कसो गर्नुपर्ने भएन। यो विषयमा चाहिँ अब यसलाई हाम्रो अलिकति कस्तो छ भने सबै कुरा सामाजिक सञ्जालमा ल्याएर मात्र सोल्युसन हुँदैन होइन। अब मान्छेलाई के चाहिएको छ, भ्युज चाहिएको छ, सन्दीपले यो भने पारसले के भन्छन्, क्रिकेटसँगको के धारणा छ होइन। त्यसैले अब यो सोसियल मिडिया र युट्युब जेनेरेसनमा बढ्दाखेरि हामी जिम्मेवार पदमा छौँ, जिम्मेवार पदमा भइसक्यो जिम्मेवारी सबैले लिनुपर्छ। नेपालको अम्पायरिङ स्ट्यान्डर्ड सँगसँगै इम्प्रुभ गर्नुपर्ने धेरै क्षेत्रहरू छन्। त्यसैले एउटा मात्र पक्षलाई नहेरिकन चाहिँ अब क्रिकेटको आफ्नो नियम कानुनहरू पनि छन्, पोलिसिजहरू छन्। त्यो नियम कानुन, पोलिसिज, गभर्नेन्स सबै कुरालाई ध्यान दिएर चाहिँ हामीले संस्थागत निर्णयहरू गर्नुपर्ने हुन्छ। त्यसैले यो इन्स्टिट्युसनल सबभन्दा बलियो पक्ष हो। Paras Khadka is a cricketer, Sandeep Lamichhane was a cricketer. Paras Khadka, Sandeep Lamichhane हाम्रो नेपालको one of the top most cricketer हुनुहुन्छ उहाँ। त्यो सँगसँगै क्रिकेटसँग जोडिने प्रदेश, जिल्ला, केन्द्र लगायत धेरै मान्छेहरू पनि हुनुहुन्छ। So for us rules and रेगुलेसन्सको भनौँ न फलो हामीले पनि गर्नुपर्ने हुन्छ। हामी नेपाल क्रिकेट सङ्घको टेक्निकल कमिटीहरू छन्, नेपाल क्रिकेट सङ्घको भनौँ न अब डिसिप्लिनरी कमिटीहरू छ, नेपाल क्रिकेट सङ्घको बोर्ड पनि छ। त्यसैले सबै कुरालाई हेरेर चाहिँ अब फ्युचरमा नेपालको अम्पायरिङ स्ट्यान्डर्ड के गर्नु भन्ने कुरा न त्यो क्रिकेट सङ्घको जिम्मेवारी हो। त्यो सँगसँगै रुल्स एन्ड रेगुलेसन्सलाई नै ध्यान दिएर नै हामीले भविष्यमा निर्णयहरू गर्नेछौँ।
भनेपछि यसलाई तपाईँले खेलको क्रममा व्यक्त गरिएको एउटा आवेश या निराशा भन्नुहुन्छ कि अलिकति सच्चिन पनि जरुरी छ भन्नुहुन्छ?
होइन, सचिनु त पर्छ, सबै कुरा सचिनुपर्छ होइन। अब भनौँ न अब डिसिजन गलत थियो होला या थिएन होला भन्ने कुराको निर्धारण त्यो एउटा जुनै पनि एउटा साधारण आज हामी सबैजना जम्मा भएर एउटा सानो टेनिस बलकै क्रिकेट म्याच खेल्यौँ भने पनि होइन, एलबिडब्लु भइहाल्यो भने आउट, ब्याट्सम्यानलाई म आउट होइन जस्तो लाग्छ, अम्पायरलाई आउट छ जस्तो लाग्छ, बलरलाई त आउटै हो जस्तो लाग्छ। त्यसैले अब यो खेलको राम्रो पक्ष के हो कि जहिले पनि डिस्कसन्स हुन्छ नि त, आउट थियो या not out थियो। अब क्रिकेट मात्र नभइकन एभ्री स्पोर्ट्समा अम्पायर हुन्छ, डिसिजन हुन्छ र स्पिरिट अफ the game, गेमको भनौँ न अब हामीले मर्यादा क्रममा गेमलाई अगाडि बढाउनु पर्ने पक्षमा चाहिँ you have to respect umpire's decision. जस्तो क्रिकेटमा के भनिन्छ, umpire's decision is the last decision हो। अब यदि गलत डिसिजन भएको छ भने त्यसलाई रिपोर्ट गर्ने माध्यमहरू छन् होइन, त्यसलाई नेपाल क्रिकेट सङ्घ अन्तर्गतको क्यानको टेक्निकल कमिटी अन्तर्गतको अम्पायर्स म्याच रेफ्रीको रिपोर्ट अनुसारले होइन, अब क्रिकेट सङ्घले चाहिँ त्यो अनुसारले डिसिजन गर्नुपर्नेछ। सो यो पक्षमा पनि यो सबै विषयमा हामीले म्याच रेफ्री लगायत टेक्निकल कमिटीलाई सबैसँग समन्वय गरिसकेका छौँ। त्यो गरिसकेपछि इभेन्चुली लाइक I said हाम्रो डिसिजन भनेको इन्स्टिट्युसनल डिसिजन हुन्छ, जसले क्रिकेटसँग सम्बन्धित सबैलाई चाहिँ एकदम संयम भएर आफ्नो कुराहरू राख्ने माध्यमहरू छ। It's free. अब कम्युनिकेसनको पाटो हेर्ने हो भने we are open, सबैको सुझावहरू लिइरहेका पनि छौँ र सुझाव सँगसँगै अब केही त्रुटिगत कुराहरू छन् भने त्यसमा निर्णय पनि गर्नुपर्छ। प्लेयर होस्, अम्पायर्स होस्, म्याच रेफ्री होस्, सबैलाई हामीले चाहिँ सम्मिलित गरेर चाहिँ आगामी दिनमा यसलाई अझ व्यवस्थित गर्ने प्रक्रियाका साथ अगाडि बढ्नेछौँ।
विशेष गरी म अझै एउटा सन्दिप लामिछानेसँग सम्बन्धित कुरा नै गर्न चाहेँ। सामाजिक सञ्जालमा सन्दिप लामिछाने लगभग धेरै सक्रिय हुनुहुन्छ। उहाँले गरेको पोस्टले देशमा पोस्ट गर्ने बित्तिकै केही किसिमको एउटा चर्चाको विषय बन्छ, तरङ्ग पैदा हुन्छ। केही दिन अगाडिको एउटा पोस्ट थियो, उहाँले खासै ठुलो कुरा भन्नुभएको थिएन, नेपालीलाई नेपाललाई धन्यवाद भन्नुभएको थियो। सो कुराकोलाई लिएर विभिन्न कमेन्टहरू भए कि उहाँले नेपाली क्रिकेटरलाई छोडेर बाहिर गएर खेल्न लाउनु भएको हो कि होइन भने अचानक धन्यवाद भन्ने जरुरी किन पर्यो भन्ने प्रश्न चाहिँ भ्युवर्सहरूको फ्यान्सहरूको चाहिँ। यसमा चाहिँ तपाईँ अब पूर्व क्रिकेटर अनि अब नेपाली क्रिकेटलाई नजिकबाट निहालिरहनु भएको सचिवको हिसाबले के भन्न चाहनुहुन्छ?
I think यो प्रश्न यहाँले उहाँलाई सोध्नुपर्छ होइन, के हो भनेर। अब धन्यवाद भनेको अब म यहाँलाई पनि भन्न सक्छु कि यहाँले यो प्रश्न सोधिदिनु भयो, धन्यवाद। सो धन्यवाद भन्दैमा त्यसको कन्क्लुजन के हो भन्ने कुरामा चाहिँ I think I'm not the right person होइन। त्यसैले उहाँको सामाजिक सञ्जालमा उहाँको व्यक्तिगत स्वतन्त्रता छ के लेख्ने नलेख्ने भन्ने कुरा। त्यसमा क्रिकेट सङ्घसँग जोडिसकेपछि यदि क्रिकेट सम्बन्धित कुराहरू छ भने त्यसमा क्रिकेट सङ्घले निर्धारण गर्नेछ कि सही के हो गलत के हो भनेर। त्यसैले अहिलेको लागि चाहिँ उहाँले गरेको टिका टिप्पणीमा चाहिँ मेरो कुनै व्यक्तिगत धारणा या संस्थाको धारणा केही छैन।
उक्त पोस्टपछि या अहिले आजसम्म पनि उहाँसँग कुराकानी भएको छैन तपाईँको?
होइन, अब कुराकानी भन्नाले पोस्टभन्दा अगाडि कुराकानी भएको थियो होइन, उहाँ गर्नुभन्दा अगाडि। अब उहाँलाई अलिकति अम्पायरहरूको स्पेसली त्यो विषयमा अब अलिकति खुसी हुनुहुन्थेन उहाँ होइन। तर खुसी सँगसँगै अब उहाँले हामीलाई भन्यो कि एउटा प्रक्रिया छ, त्यो प्रक्रिया सबैले फलो गर्नुपर्छ। नेपाल क्रिकेट सङ्घ हो यो, क्रिकेट एसोसिएसन नेपालमा सन्दीपजी सँगसँगै अरू धेरै खेलाडीहरू पनि छन् जसले भनौँ राष्ट्रको प्रतिनिधित्व गर्छन्। सन्दीपजी हाम्रो one of our best players हो, तर त्यो सँगसँगै अब यसमा हामीले उहाँको भनाइलाई मात्र भनौँ न अब समन्वय गरेर उहाँले राखेको विषयहरूलाई ध्यान आकर्षण गर्ने एक ठाउँमा हुन्छ या तरिका पनि हुनसक्छ। त्यसै अहिलेको लागि चाहिँ अब उहाँसँग कुराकानी भएको छ र मैले भने नि उहाँले आफ्नो क्रिकेट जीवन र क्रिकेट करियरलाई के गर्नुहुन्छ कसो गर्नुहुन्छ कुरा त्यसमा त्यो उहाँमा डिपेन्ड हुन्छ। जस्तो मैले 2021मा क्रिकेट रिटायरमेन्ट लिँदा मलाई क्रिकेट सङ्घले क्रिकेट छोड भने पनि थिएन, खेल पनि भनेको थिएन। क्रिकेट सुरु गर्दा पनि कसैले भनेको थिएन कि मलाई क्रिकेट खेल्नुपर्छ भनेर। त्यसैले क्रिकेट खेल्ने नखेल्ने त्यो।
त्यो व्यक्तिको स्वतन्त्र एउटा डिसिजन हुन्छ। त्यसमा हामी संस्थागत रूपमा हामीले हाम्रो खेलाडीहरूलाई प्रोत्साहन गर्नुपर्छ, उनीहरूलाई प्रोटेक्ट गर्नुपर्छ, समस्याहरू छन् त्यो समाधान खोज्नुतिर लाग्नुपर्छ र त्यो कुरामा चाहिँ हामी we are open. र अहिलेको लागि चाहिँ उहाँको सामाजिक सञ्जालको जुन भनौँ न टिप्पणी थियो त्यो विषयमा सायद बेस्ट पर्सन उहाँ नै हुनुहुन्छ।
हजुर हजुर, भनेपछि अलिकति कन्सर्न चाहिँ राख्नु भएको छ एज अ अभिभावकको हिसाबले। नेपाली क्रिकेटको अहिले अभिभावक हुनुहुन्छ सन्दिप लामिछाने, अहिले खेलिरहनु भएको छ, त्यसको हिसाबमा चाहिँ।
सी, कन्सर्न नेपाल क्रिकेटप्रति छ हामीलाई, होइन? उहाँ one of our important players हो। Obviously important players, contract player भइसकेपछि हामीले उहाँको विचारहरूलाई ध्यान दिनैपर्छ र त्यसै उहाँ सँगसँगै क्रिकेट त ठुलो संरचनामा अगाडि बढिराख्दाखेरि सबैको सोच विचारलाई पनि हामीले ध्यान दिँदै, किनकि एउटा प्लेयरको पर्सपेक्टिभ सुन्छ भने अम्पायर्सको पर्सपेक्टिभ पनि सुन्नु पऱ्यो, म्याच रेफ्रीको पर्सपेक्टिभ सुन्नु पऱ्यो, टेक्निकल कमिटीको पर्सपेक्टिभ सुन्नु पऱ्यो। सबै विषयलाई एक ठाउँमा लिएर सम्मिलित गरेर हामीले चाहिँ सबै सम्बन्धित क्रिकेटको स्टेक होल्डर्सहरूलाई चाहिँ कोही पनि गलत निर्णय गर्नबाट या नराम्रो बाटोमा लाग्नबाट या क्रिकेटलाई हानि हुने खालको स्टेप्सहरू कसरी लिन्छन् भने हामीले उहाँहरूलाई सचेत गराउने हो। र इन the and मैले भने नि, क्रिकेटसँग जोडिन खोज्ने या क्रिकेटमा लाग्नुभएका सबैको आफ्नो व्यक्तिगत भनौँ न डिसिजन हुन्छ, क्रिकेटमा रहिरहने या क्रिकेटभन्दा बाहिर गएर अरू केही गर्ने भनेर।
अब म चाहिँ हाम्रो अहिले एउटा गौरवको क्षण अन्डर 19 महिला टोली विश्वकप खेलिरहेको छ, त्यस विषयमा अब दुईवटा खेल खेलिसकेका छ। मैले महिला क्रिकेटलाई नै एउटा केन्द्रित गरेर एउटा प्रश्न के सोध्न चाहेँ भने हाम्रो सिनियर महिला टोलीले एउटा अन्डर एसिया कप खेलेको थियो गत जुन जुलाई सम्भवतः त्यति बेला खेलेको थियो। त्यसपछि अहिले आएर सिधै एउटा पिएम कप खेल्दैछ 6 महिनापछि। अब सिरिज हुँदैछ नेदरल्यान्ड थाइल्यान्डसँग। यो बिचमा 6 महिनाको ग्याप भनेको एउटा ठुलो ग्याप हो क्रिकेटको लागि। यो विषयमा चाहिँ क्यान कतिको सचेत छ?
होइन, we have to improve women's cricket for sure. होइन, अब यो 6 महिनाको बिचमा नेपाल क्रिकेट सङ्घको एकदमै हामी केन्द्रित भएर नेपाल प्रिमियर लिग गराउनुतिर लागेका थियौँ। तर त्यो भन्दैमा हामीलाई के अरे अब महिला क्रिकेटलाई हामीले भनौँ न ध्यान नदिएको भन्ने पनि थिएन। अभियसली 6 महिनाको समय भयो, तर त्यो समयमा चाहिँ अब एकैचोटि नेपाल क्रिकेट सङ्घले सबै प्रतियोगिता लगायत सबै पक्षलाई पनि लिएर अगाडि बढ्न पनि सक्दैन। अहिलेको लागि अब लगभग 10 दिनपछि वुमेन्स इन्टरनेसनल सिरिज नेपालमा आयोजना पनि हुँदैछ। दुईवटा ठुला क्रिकेटिङ राष्ट्रहरूको स्ट्रङ वुमेन्स टिमहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ यो वर्ष सायद हामीले अलिकति महिला क्रिकेटलाई प्राथमिकता दिँदै धेरैभन्दा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्ने क्रममा नै अगाडि बढिरहेको छ। त्यसैले 6 महिना ग्याप लामो थियो, होइन? अब त्यो चाहिँ अब क्रिकेटकै आफ्नो अरू धेरै गतिविधिले गर्दा पनि हामीले ध्यान दिन सकेनौँ। त्यसैले अब I hope र we believe that यो वर्ष हामीले निरन्तर रूपमा हाम्रो महिला खेलाडीहरूलाई ट्रेनिङ गराउन सकौँ र अहिले महिला अन्डर 19 विश्वकप भए सँगसँगै अब दुईवटा गेम पराजित भए पनि मलाई लाग्छ यो अहिलेको वुमन्स अन्डर 19 टिमले धेरै क्षमता बोकेको छ। टिभीमा हेर्दा त्यो मेन्स क्रिकेट हेर्ने बानी भएको भएर त्यो कुदेको पनि नमिलेको जस्तो, ब्याट पनि हान्न नसकेको जस्तो त्यो फिलिङ हुनु स्वाभाविक हो। तर हामीले के ध्यान दिनुपर्छ भने यो सुरुवात मात्र हो। 2027मा जब हामी आफै को होस्ट विश्वकप गर्दैछौँ भने चाहिँ यी साना सानो बहिनीहरूलाई अब एउटा मार्गनिर्देशन दिने हो भने मलाई लाग्छ उहाँले धेरै राम्रो रिजल्टहरू ल्याउन सक्नुहुन्छ। अब हिजो पनि अब एक विकेटले हार्यौँ, होइन? अब लगभग एक महिना अगाडि हामीले पाकिस्तानलाई पनि हराएको छौँ। पाकिस्तानको क्रिकेटिङ हिस्ट्री ब्याकग्राउन्ड हेर्दाखेरि यदि पाकिस्तानको महिला टोलीलाई नेपालको वुमेन्स अन्डर 19 टिमले हराउन सक्छ भने यो टिमलाई पनि हामीले अलिकता रिसोर्सेसहरू जोड दिने, प्र्याक्टिस गर्ने वातावरण र बढीभन्दा बढी नेसनल इन्टरनेसनल म्याचेसहरूको एक्सपोजर दिने हो भने वुमेन्स क्रिकेट इन जेनरल यो ब्याचै फ्युचरमा गएर सिनियर टिममा नै परिणत हुन्छ। र अहिलेको लागि चाहिँ we are trying to focus to get more international matches, more cricketing exposure हाम्रो महिला क्रिकेटलाई।
अबको क्रिकेटिङ क्यालेन्डरमा
एकैछिन ल, I'm sorry, मैले सानो इन्टरप्ट गरेँ दाइ, सरी ल। सो म चाहिँ किन के भन्नलाई इन्टरप्ट गरेँ भनेपछि आज चाहिँ खास गरी पारस दाई चाहिँ आउनुभएको एउटा रिजन चाहिँ it is to celebrate his association with लक्ष्मीसँग चाहिँ जुन चाहिँ लामो समयदेखि उहाँ एसोसिएट हुनुहुन्छ, त्यो कुरालाई चाहिँ सेलिब्रेट गर्न आउनुभएको हो होइन।
हजुर।
अब क्रिकेट रिलेटेड, स्पोर्ट्स रिलेटेड जति पनि क्वेसन छ, मोस्ट प्रोबब्ली क्यानले आफैले पनि time and again press release, press कन्फरेन्सहरू गरिरहनुहुन्छ। त्यो टाइमको लागि चाहिँ यो क्वेसन्सहरू त्यो टाइमको लागि राखेर, अनि मेरो रिक्वेस्ट चाहिँ आजको चाहिँ if we can have the questions redirected to Paras दाइको association with.